आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि पञ्चाङ्ग लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू रहने गर्छन्, जस्तो राम्रो समय कुन समय हो विशेष काम गर्नका लागि र अलिकति सावधान रहनुपर्ने समय राहुकाल कुन समय हो, अनि सँगसँगै आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न सायद जुरेका छन्, यी सबै कुराहरू राशिफल सँगसँगै हुन्छन् भने अन्य धेरै जानकारीहरू हामीले भर्सक तपाईलाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आज हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 25 गते बिहिबारको लागि नवरात्र सुरु भएको छ। राम्रोसँगले दशैं मनाउनुहोला, सावधान रहनुहोला, अरू कसैको गल्ती वा दुःख देख्नु नपरोस् तपाईँका माध्यमबाट यो शुभकामना सहित सावधानी सन्देश छर्दैछौँ। आज मिति 2075 साल असोज महिनाको 25 गते बिहिबार, इस्वी सन् 2018 अक्टोबर महिनाको 11 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 कौलाथ्व, आश्विन शुक्ल पक्षको द्वितीया तिथि, नक्षत्रमा स्वाती नक्षत्र परेको छ भने योगमा विष्कम्भ योग, करणमा कौलव करण परेको छ भने आनन्दादि योगमा स्थिर योग, चन्द्रमा तुला राशिमा। यस अर्थमा आज तपाईँ यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम अनि दक्षिण दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ। चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने भनाइरहेको छ। सँगसँगै शारदीय नवरात्रको आज दोस्रो दिन राष्ट्रिय झण्डा फेर्ने साइत आज बिहानको 10:24 राखिएको छ भने पश्चिम फर्केर फेर्ने भन्ने शुभ साइत पनि रहेको छ। आज चन्द्रमा पश्चिम दिशा रहेका कारणले गर्दा पनि यो फर्किएर गर्ने भन्ने हुन्छ। अन्य साइतहरूमा पनि तपाईँले कुनै काम गर्नुहुन्छ भने चन्द्रमाको दिशा अनि दाहिने बनाएर तपाईँले त्यो साइतलाई गर्दा राम्रो हुन्छ, यो कुरा रहेको छ। सँगसँगै अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ, आकस्मिक धनको लाभ हुनेछ, अन्न प्राप्तिको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने अप्ठ्यारा चुनौतीहरूलाई पन्छाउन सकिनेछ, आर्थिक पक्ष सबल बन्नेछ, दिन सामान्य तरिकाले बित्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लेखन, प्रकाशन र ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषजनक रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने कुनै लाभदायक समाचार सुन्न पाइनेछ। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्तिको पनि योग परेको दिन्छ। प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गरिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुनालाई पनि अतिथिको रूपमा स्वागत गर्न पाउनुहुनेछ। यो सुखद समाचार रहनेछ।
धनु राशि,
धनु राशिका लागि भने बाल बच्चाबाट सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ, सावधान रहनुहोला। खानपानमा विशेष गरेर सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कारण लाभ हुने समय छ भने अन्य विविध किसिमका लाभ पनि प्राप्त हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने शरीरमा आलस्य जाग्नेछ।
काम गर्न जाँगर लाग्दैन, अल्छी लाग्छ अनि यसले गर्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा भने लगानी पो हुन्छ कि भन्ने संकेत गर्दैछ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ हामी विशेष जानकारी। 25 गते बिहिबारका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:04 देखि 12:04 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, अभिजित मुहुर्त राम्रा कामका लागि, विशेष कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै 25 गते बिहिबारको लागि राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:16 देखि 2:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक काममा, सामाजिक काममा पनि बाधा व्यवधानहरू आइलाग्न सक्छन् भनेर बताइन्छ। यस अर्थमा सावधान रहनुहोला। 25 गते बिहिबारको लागि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सके तपाईँको यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णयले कालान्तरमा तपाईँलाई राम्रो दिलाउनेछ। सँगसँगै कुनै यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको शूलबाट पनि, शूल दोष भनिन्छ त्यसलाई, त्यो दोषबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। कसो कसो मस्तिष्कले सही निर्णय गर्न पुगेर तपाईँ त्यो दुर्घटनाबाट बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यदि यी चिज मुङ वा तिल आज बनाएर वा यी चिजबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहे आएको छ। सँगसँगै आज विशेष काम गर्दै हुनुहुन्छ। साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्न आजलाई राम्रो जुरेको छ। यो रह्यो पञ्चाङ्ग अनि राशिफल। तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073, यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहुर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।